ल साथीहरू, फाइनल्ली मुक्तिनाथ पुगेको छ, मुस्ताङ मुक्तिनाथ। ल। ओ my God, ल हेर्नुहोस् त साथीहरू, यहाँबाटको भ्यू, हिमालको भ्यू पुरै बवाल देखिरहेको छ हिमालको भ्यू। ठ्याक्क यो बागलुङ र पर्वत जोड्ने कालीगण्डकी नदीमाथिको के को बुट्टाहरू रहेछन् क्या, यस्तो दामी फुले खाले के को फुलको बुट्टा रहेछ क्या यो मार्फा भिलेज। यो मान्छेहरूको जाम यति धेरै, पुरै ट्राफिक जाम। ओ my God, सबभन्दा साङ्ग्रो बाटो, अहिलेसम्मकै सबैभन्दा नराम्रो बाटो यहीँनिर रहेछ। ल गाइज, झुप्चे झरना म्याग्दी। ल गाइज, फाइनल्ली तातोपानी हट स्प्रिङमा पुगेको छ होइन, यहाँ तातोपानी नेचुरल हट स्प्रिङ। ल गाइज, हामी लोमन्थाङ डोल्पा जाने ठाउँ ट्याक्क यहाँनिर यो पुगिसकेका छौँ। हेलो साथीहरू, गुड मर्निङ फ्रम पोखरा। हाम्रो मुस्ताङ ट्रिपको दोस्रो दिन आज। पहिलो दिन काठमाडौँबाट पोखरा आइयो होइन, आज दोस्रो दिन। हाम्रो साथी हुनुहुन्छ कृष्ण केसी होइन, कृष्ण केसी हुनुहुन्छ। अनि यहाँ दुईजना हुनुहुन्छ ब्रदर। ओइ केटा हो यता। हाम्रो यो चाहिँ देव चौलागाई फ्रम बर्दिया, मेरो घरको छेउमाको भाइ हो यो। अनि यो रमेश, रमेश के? रमेश ढकाल फ्रम बर्दिया होइन, बर्दिया नै हो। बर्दिया, बर्दिया कहाँ? शान्ति बजारबाट होइन। अनि भाइ पनि अहिले चाहिँ लम्की बस्छन्। यो हामी गइरहेछौँ चारजना दुईवटा बाइकमा। आज दोस्रो दिन पोखरा, काठमाडौँदेखि पोखरा आएको पहिलो दिन भयो होइन। आज यहाँ दाइको रुममा बसियो हाम्रो कृष्ण केसी सरकोमा। अनि अहिले अब बिहानै लगभग 7 बज्न थालिसक्यो। चाँडै जाने भनेको बिहान उठ्नै सकिएन होइन। हिजो राति लेक साइडतिर गइयो, रमाइलो गरियो, हल्का ढिलो लेट भयो। अब बिहान अब जाँदैछौँ हामी 7 बजीतिर। आजको कहाँसम्मको यात्रा हुन्छ हाम्रो?
हामी सकेसम्म वहीँ नै पुग्छौँ होला, मुस्ताङ।
मुस्ताङ।
अप्पर त पुग्दैनौँ।
अप्पर त पुग्दैनौँ।
अप्पर पुग्दैनौँ, मुस्ताङ नै मुक्तिनाथ कता हुन्छ?
जोमसोमसम्म हुन्छ होला सायद। अब हेरौँ अब कता हुन्छ, तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। अहिले हामी बाइक पार्क गरेको ठाउँमा गइरहेछौँ। त्यहाँ बसेको ठाउँमा पार्किङ थिएन, अनि सेफको लागि अर्को यहाँ हाम्रो साथीको दिदीको घरमा राखेको छौँ बाइक, त्यहाँ लिन जाँदैछौँ। सबै रेडी भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू, साथीहरूले बाइक पार्कबाट निकालेर ल्याइसकेका छन् होइन। अब एकछिन फोटो हान्छौँ हामी यहाँनिर, अनि त्यसपछि अनि टक्क रेडी पनि भइसकेका छौँ, अनि निस्किन्छौँ है त। ल गाइज, रेडी भइसकेको छु होइन, हेलमेट हुन्छ कि नै? ल डन। ल। ल ल लाग्यो है त।
ल लाग्यो।
ल ल साथीहरू, ठ्याक्क हामी 7 बजे निस्केका छौँ यहाँबाट, पोखराबाट, लेक साइडबाट होइन। अब कति टाइम लाग्छ, सबै बाटोको भ्यूहरू सबै देखाउँदै जानेछौँ है त। साउन्ड आइरहेको छ कि नै, मैले हेलमेट लगाइरहेको छु। ल साथीहरू हेर्नुहोस्, यो ठ्याक्क पोखराबाट यो अन्नपूर्ण रेन्ज होला सायद, यहाँ दामी हिमालयको भ्यू देखिरहेको छ पहाडको। हेम्जा पोखराबाट अन्नपूर्ण हिमालय रेन्जको भ्यू हेर्नुहोस् त, क्या बवाल देखिरहेको छ। कालीगण्डकी पुल, बागलुङ स्टार्ट हुन्छ अब पारिबाट। कालीगण्डकी पुल भयो यो, अनि ठ्याक्क त्यहाँबाट बागलुङ स्टार्ट यो गेटबाट। Welcome to Baglung.
कालीगण्डकी नदीमाथिको ठ्याक्क यो बागलुङ र पर्वत जोड्ने कालीगण्डकी नदीमाथिको माथिबाट पनि पहिरो आउने डर तल पनि त्यस्तो। र साथीहरू, बेनी पुग्न लागेका छौँ, 1 किलोमिटर मात्रै छ। बेनी आउनुभन्दा अगाडिको यो चाहिँ बेनी बजार नै होला होइन, यो बेनी बजार। बेनी बजार बजारबाट जानु अरे, बजारबाट बेनी नगरपालिका।
एकदम अगाडि।
बेनी बजारमा यहाँहरूलाई हार्दिक स्वागत छ। बजारबाट कता जाने
मुस्ताङ 100 किलोमिटर, 99 किलोमिटर अरे। यो कसो देख्नु न कसो जान्छ यार।
बेनीको बस पार्क।
कस्तो बाटो हेर्नु कहिले।
ल साथीहरू, हामी ठ्याक्क बेनी बजारमा रेस्ट गरिरहेछौँ होइन। यहाँनिर चिया पिउनेलाई चिया रेस्ट गरिरहेछौँ, चिया पिएर अनि जाने भनेर। अहिले 10, 10:30 भयो होइन। हामी 7 बजे हिँडेको, 3.5 घन्टा भयो। यहाँनिर यो बेनी बजारको यहाँनिर चिया खाइरहेछौँ। अब चिया पिएर अनि त्यसपछि फेरि यात्रा सुरु गर्छौँ। ल साथीहरू, मेरो ब्ल्याक टी आइसकेको छ, लेमन टी, अनि साथीहरूको चाहिँ मिल्क टी आइसकेको छ। अब ती बेनी बजारमा टक्क चिसो चिसो मौसममा तातो तातो चिया,
मलाई त्यो फोटो खिच्दै राख्ने दिनभरि त्यो मजा लाग्छ।
क्या मजा आयो, दामी छ बेनी बजार। ल साथीहरू, ठ्याक्क हामी यो बेनी बस पार्कमा छौँ होइन। मुक्तिनाथ कति यो 99 किलोमिटर रहेको छ, लगभग 100 किलोमिटर भनौँ न, 99 किलोमिटर रहेको छ। यसरी जान्छ। अब लगभग अफरोड स्टार्ट हुन्छ होइन। यहाँनिर साथीहरू फोटो खिचिरहेछन् होइन। ठ्याक्कै यहाँनिर यो शिवको मूर्ति पनि रहेछ। यो ठ्याक्कै यता चाहिँ यो बेनी बजार भयो, यो बस पार्क भयो होइन। अनि अब यहाँबाट 99 किलोमिटर, लगभग 100 भनौँ न, 99 किलोमिटर छ। यहाँ लेखिएको चाहिँ 99 छ। ल साथीहरू, हामी ठ्याक्क आधा घन्टा जति बेनी बजारमा वेट गरेर रेस्ट गरेर अब फेरि हाम्रो यात्रा सुरु भयो। बेनीबाट पुरै अफरोड स्टार्ट भएको छ होइन। यहाँ दामी सानो वाटरफल।
My God, ल हेर्नुहोस् त साथीहरू, यहाँबाटको भ्यू, हिमालको भ्यू पुरै बवाल देखिरहेको छ। हिमालको भ्यू, हिमालको भ्यू क्या दामी देखिरहेको छ, तर हिमालमा हिउँ परेको छैन, पुरै चट्टान देखिरहेको छ होइन। बवाल छ ठाउँ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। मेरो साउन्ड आइरहेछ कि नै? लास्टै अफरोड छ क्या, पुरै धुलै धुलो छ नि त, त्यो यस्तो लगाएर पुरै क्या दामी भ्यू देखिरहेको। Welcome to natural hot spring, प्राकृतिक तातो पानी कुण्डमा हार्दिक स्वागत छ। ल तातो पानीमा पुगेको छ हामी, फाइनल्ली तातो पानीमा पुगेका छौँ, नेचुरल हट स्प्रिङ। ल गाइस, फाइनल्ली तातो पानी हट स्प्रिङमा पुगेको छ होइन। यहाँ तातो पानी नेचुरल हट स्प्रिङ, जाऊँ न एकचोटि भित्र। ल साथीहरू, हामी चाहिँ अब तातो पानीमा चाहिँ आउँदाखेरि पस्ने भनेर, एक्सप्लोर गर्ने भनेर अब हामी चाहिँ यहाँबाट हिँडिहाल्यौँ होइन, तुरुन्तै नरोकेर। एकैछिनमै एकछिन बाइकबाट ओर्ल्यौँ मात्रै अनि तुरुन्तै गइहाल्यौँ। अब फर्किँदाखेरि चाहिँ छिर्नु पर्ला होइन, यहाँको एक्सप्लोर गर्नु पर्ला अनुभव तातो पानीको। अहिले चाहिँ हामी जोमसोमतिर लाग्छौँ। तातो पानी बजार हेर्नु त, यहाँबाट हिमालयको भ्यू क्या बवाल देखिरहेको छ। तलको बगैँचा। ल साथीहरू, एउटा यो झरनानिर पुगेको छ, सायद यो रूप्से झरना भनेको यही होला सायद, त्यस्तै लागिरहेको मलाई। रूप्से झरना म्याग्दी। दाइ, यो झरनाको नाम रूप्से झरना हो? हजुर, त्यही हो यहाँ म्याग्दीको रूप्से झरना हो। ल गाइज, रूप्से झरना म्याग्दी। त्यो हावाले त्यहाँको छिटाहरू होइन, सर पानीको वर्षा जस्तो चलेर कस्तो क्या चिसो फिल भइरहेको छ क्या, क्या मजा आइरहेको छ।
हामी ग्रुपमा त न आउन विचार।
ल साथीहरू, एकछिन रूप्से झरनाको अवलोकन गरेर होइन, फोटोसोटो खिचेर अब हामी निस्किन लागिसक्यौँ, किनकि अब उता पुग्न टाइम लाग्छ नि त, त्यही भएर निस्किहाल्छौँ हामी तुरुन्तै। यहाँनिर बाटो बनाउने निर्माण कार्य भइरहेको रहेछ होइन। यहाँनिर यो जेसिबीले खनिरहेछ, यो ढुङ्गा फुटाइरहेछ, त्यही भएर पुरै खतरा लामो जाम परिसक्यो यहाँ। लगभग वेट गरेको लगभग आधा घन्टा जति भइसक्यो यहाँ यो बाटो निर्माण कार्य भइरहेको छ होइन, त्यहाँ खनिरहेछ। त्यो लगभग आधा घन्टा जति भइसक्यो हामी वेट गरिरहेछौँ, पुरै जाम भइसक्यो। मेरो हेलमेट पनि खस्यो यार यहाँनिर। ल साथीहरू, यहाँनिर खनिरहेको थियो होइन, अब हामी हिँड्दै गइरहेछौँ, यत्रो जाम पारेर पुरै। यहाँ हेर्नु त पुरै खतरा जाम भयो।
कस्तो टोन छ त?
हजुर, अँ टोन त होइन, हरन बवाल छ त्यसको, म्युजिकवाला हरन।
टोन के टोन? ए हरामे हरामै बवाल लाग्यो।
सबभन्दा साङ्ग्रो बाटो, अहिलेसम्मकै सबैभन्दा नराम्रो बाटो यहाँनिर रहेछ, हो कि नै? अहिलेसम्मकै सबैभन्दा नराम्रो बाटो।
साथीहरू, हामी धुप्से झरनाबाट लगभग 5-7 किलोमिटर अगाडि आएर यहाँनिर हामीले बोकेर ल्याएको खाजा चाउचाउहरू खाइरहेछौँ, चाउचाउ बिस्कुटहरू। भोक पनि लाग्यो होइन त, त्यही भएर अब यो चाउचाउ बिस्कुटहरू खाएर अनि फेरि हाम्रो यात्रा जर्नी स्टार्ट हुन्छ है त। कस्तो भइरहेछ केटा हो यात्रा?
मस्त एकदम।
मजा आइरहेछ?
अहिलेसम्म मस्त छ।
ल।
अहिलेसम्म केही समस्या भएन। पुछो म त।
के को बुट्टाहरू रहेछन् क्या, यस्तो दामी फुले अरे? के को फुलको बुट्टा रहेछ क्या यो? अँ क्या दामी फुले अरे, कस्तो राम्रो पुरै यस्तै रहेछ क्या यो एरिया। ल साथीहरू, हामी थासाङ गाउँपालिका वडा नम्बर 4 मा पुगिसकेका छौँ। ठ्याक्क मुस्ताङ थासाङ गाउँपालिकामा यहाँनिर चेकपोस्ट रहेछ, यहाँनिर इन्ट्री गर्नुपर्ने रहेछ। नेपालीहरूलाई चाहिँ फ्री रहेछ होइन, विदेशीहरूले चाहिँ पे गरेर इन्ट्री गरेर जानुपर्ने रहेछ। यहाँनिर प्रहरीको चेकपोस्ट रहेछ होइन, यहाँनिर इन्ट्री गरेर जानुपर्ने रहेछ। साथीहरू इन्ट्री गरिराख्नु भएको छ। यो चेक पोइन्टमा एउटा यो हामी पहिलोचोटि आएको हुनाले लेक लाग्ने समस्या, उच्च उचाइ, बिरामीपना, हाई अल्टिट्युड सिकनेसको बारेमा यहाँनिर सर दिएको रहेछ।
ल साथीहरू, अब स्टार्ट हुन्छ एकदमै राम्रो बाटो, मुस्ताङ अप्पर मुस्ताङ जाने बाटो होइन, एकदमै राम्रो कालोपत्रे बाटो, एकदमै राम्रो। तपाईँहरूले सामाजिक सञ्जालहरूमा पनि देख्नु भएको होला, एकदमै धेरै भाइरल भएको बाटो होइन। यस्तो राम्रो बाटो छ नि यो, काली गण्डकीको तिरैतिर बगरै बगर जान्छ होइन यो बाटो, यस्तो राम्रो छ। भिडियोलाई स्किप नगर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदम राम्रो राम्रो सिनहरू आउनेवाला छ। अब भिडियोलाई मजाले हेर्नुहोला। भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला है त सबैजनाले।
मार्फा भिलेज चाहिँ यो हो होइन, यो जाने ठाउँ। अर्को दिन आएर घुम्छौँ मार्फा भिलेज चाहिँ। मार्फा भिलेज। यहाँ मान्छेहरूको जाम यति धेरै, पुरै traffic jam. Oh my God. Marpha village अगाडि पुरै यस्तो जाम। ल हेर्नुहोस् त स्याउको बगैँचा। अब पुरै मरुभूमि टाइपको एरिया स्टार्ट भएछ।
रियलमा देखाएको थिएँ, फोटोमा देखाएको थिएँ नि त। जोमसोम एयरपोर्ट, मुस्ताङ एयरपोर्ट कहाँ छ?
जोमसोम एयरपोर्ट।
कति सानो हो। कति सानो छ।
जोमसोम एयरपोर्ट है।
होइन, कति सानो।
एयरपोर्ट, जोमसोम एयरपोर्ट। ल है गाइज, जोमसोम बजार। बाटो चाहिँ नराम्रो रहेछ जोमसोममा।
यो के हो? गधा?
ए, गधा। यी च्याङ्रा, च्याङ्रा हुन्, च्याङ्रा। हेर त, पहाडी च्याङ्रा यार। हेलो गाइज, हामी लोमन्थाङ डोल्पा जाने ठाउँ ट्याक्क यहाँनिर यो पुगिसकेका छौँ। यो
जाने बाटो लोमन्थाङ र मुक्तिनाथ जाने यता, अनि त्यसपछि डोल्पा जाने चाहिँ यताबाट। ठ्याक्कै यो पोइन्टमा आइसकेका छौँ, यहाँनिर फोटो हान्दैछौँ होइन हामी। यस्तो हावा चलिरहेछ, मेरो साउन्ड आइरहेकै छैन। हावा चलिरहेछ, एकदमै हावा चलिरहेछ। पुरै ओठ सोठ सुकेर एकदम रिल्याक्स फिल भइरहेछ एकदम। यत्रो यात्रा गर्दा पनि एकदम थकान महसुसै भइरहेको छैन। हेर्नुहोस् त, वाउ। ल साथीहरू, हामी यहाँ स्ट्यान्डिङ सेल्फी पार्क भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँनिर फोटो भिडियो बनाउनलाई यहाँ बिटेन अथवा मुस्ताङको परम्परा अनुसार बक्को दोचा आदि लगाएर फोटो भिडियो गर्न पाइन्छ। यहाँनिर स्ट्यान्डिङ सेल्फी पार्क। यहाँनिर हेर्नुहोस् न, घोडा, यो पुरै घोडा। कस्तो हावा चलेर मेरो हालत हेर्नु, ट्याक्क ब्याक साइडबाट हावा चलिरहेछ नि त, अनि कपालको हालत हेर्नुहोस् त। शालिग्राम हेर्नुहोस् त, ओ my God, कति ठुलो शालिग्राम हेर्नुहोस् त, कति ठुलो शालिग्राम रहेछ यहाँ। वाउ। पुरै मरुभूमि जस्तो देखिरहेको यहाँ। ल साथीहरू, फाइनल्ली मुक्तिनाथ भिलेजमा पुगिएको छ।
साथीहरू, फाइनल्ली मुक्तिनाथ पुगेको छ, मुस्ताङ मुक्तिनाथ। ठ्याक्क गेटमा छु म। Welcome to Muktinath temple. बिहान 7 बजे पोखराबाट हिँडेको, अहिले ठ्याक्क 5 बजेको छ होइन। 5 बजे ठ्याक्क मुक्तिनाथ पुगियो दिनभरिको राइडमा। हेर्नुहोस् त, अहिले 5 बजिसक्यो। यहाँनिर अलिकति घाम लाग्छ माथि डाँडामा। सिटी चढेर मुक्तिनाथ टेम्पल माथि जाँदैछौँ। दुईजना साथीहरू गइसके, हामी चाहिँ दुईजना चाहिँ पछाडि फोटोहरू खिच्दै थियौँ, त्यही भएर अलि पछाडि पऱ्यौँ।
हिँड्न सकेँ।
क्या दामी देखिरहेको छ हेर्नु त। यति भर्याङ चढ्न पनि स्या स्या भयो। हिँड्न नसक्नेहरूको लागि डोली। मुक्तिनाथ मन्दिरको मेन गेटमा पुगिएको छ। चिसोले बोली पनि अर्कै भइरहेछ। ल, मुक्तिनाथ टेम्पल भित्र प्रवेश गरिसकेको छु। माथिको भ्यू हेर्नु त क्या दामी देखिरहेको छ क्या। अहिलेसम्म त्यो टुप्पोमा घाम लागेर। मुक्तिनाथ यज्ञशाला।
300 माथि गयो होला होइन?
यहाँनिर विष्णु पादुकी मन्दिर। वाउ, अझ अलि चाँडो उज्यालोमा पुग्न पाएको भए झन् क्या बवाल हुन्थ्यो होइन। हल्का ढिलो पुग्यो, बाटोमा जाम परेर। अनि रुखहरू चाहिँ पुरै सुकेको जस्तो छ क्या, हेर्नु त, यत्रो ठुल्ठुलो रुखहरू पुरै सुकेको जस्तो। मनसुन त भर्खर सकिएको हो होइन, अब जाडो सुरु भएर होला सबै रुखहरू लगभग पुरै सुकेको जस्तो देखिरहेको छ। एकदम हरियाली भएको भए झन् दामी देखिन्थ्यो होला। ज्वालामाई जाने बाटो रहेछ यतापट्टि चाहिँ। ल साथीहरू, फाइनल्ली मुक्तिनाथ मन्दिर अगाडि पुगेको छ। आहा, 108वटा धारा ऊ त्यहाँ रहेका छन्। नुहाउने हो कि नै केटा?
तातो पानी हो।
हँ, तातो पानी हो?
नुहाउँछ, तातो पानी हो।
होइन, तातो पानी
तातो पानी हो कि, एकदम तातो पानी, मजा आउँछ। टाउको जम्ने होइन, आउँदाखेरि हात खुट्टाले काम गर्दैन, त्यही हो।
तातो पानी त होइन। ल साथीहरू, हामी लुगा चेन्ज गरेर होइन तुरुन्तै 108 धारामा गएर नुहाउँछौँ, नत्र राति भइहाल्छ नि त। अनि पानी 108 धाराबाट नुहाएर यसमा आउनुपर्छ। वाह, चिसो छ पानी, यसमा पनि आउनुपर्छ। हेर्नुहोस्, सबैजना नुहाएर लुगा चेन्ज गर्दै हुनुहुन्छ। अब हामी पनि गएर सट्ट नुहाइहाल्नुपर्छ। ल गाइज, मुक्तिनाथमा नुहाउनलाई रेडी भइसकेको छु म। पुरै लुगा खोलेर टावेल निकालिराख न, टावेल रमेश, टावेल निकालिराख।
यहाँ ओर्नुपर्छ त अहिले।
अँ अब आऊ छिटो आऊ। ल नुहाउन जाँदैछु 108 धारामा, रात परिसकेको छ नि त। ल यहाँनिर 108 धारामा सर्र चिसो होला पानी, किन खै कतिको छ चिसो पानी? ओ my God, last चिसो छ यार, मरिन्छ।
कट्टु दिनु, म हिँडेर नुहाउँछु अन the spot. ल
सकिन्छ त? सकिन्छ?
मजाले।
ल चौडी छ है।
ल ल
ल है, ल।
ल हेर्नु है त, हेर्नु पारा पारा।
होइन, पहिला टोपीले यता दिनु।
के हुन्न, ए के हुँदा।
म खोल्छु अनि त्यसपछि। ल साथीहरू, नुहाएर होइन बाहिर यस्तो जाडो भयो, नुहाएर लुगासुगा लगाएन, रात परिहाल्यो। यो अब आरतीको लागि लाइन लाग्दैछौँ। आऊ केटा आऊ, छिटो आऊ, ओइ छिटो आऊ। मुक्तिनाथको लागि आरतीको लागि लाइन भने जस्तो लाग्थ्यो, लाइनमा लाग्नु भन्दै हुनुहुन्थ्यो फटाफट। के को लागि लाइन भन्नुभयो यो? आरतीको लागि हो? ए ल, आरतीको लागि लाइन लागिरहेको छौँ होइन। ल लाइन लागि मुक्तिनाथ मन्दिरको आरतीको लागि लाइन। ल ल ल आइज आइज आइज, छिटो आइज छिटो। अरू केटाहरू खोइ? ल ल लाग्नु लाग्नु, एक दुईजना अगाडि पछाडि भए के फरक पर्दैन। आरतीको लागि लाइन। ल साथीहरू, भित्र प्रवेश गरिरहेको छु। यहाँभित्र चाहिँ क्यामेरा युज गर्न मिल्दैन होइन, अन्त उता चाहिँ भिडियो बनाउन मिल्दैन। भित्र प्रवेश गरिरहेको छौँ हामी चारजना।
म पनि बसिरहेको छु।
ल मुक्तिनाथ दर्शन। फाइनल्ली मुक्तिनाथ मन्दिरको दर्शन गरिएको छ होइन। भित्र गएर 3 राउन्ड लगाउनु पर्ने रहेछ दर्शन गर्दा मन्दिरको। पहिलो राउन्डमा चाहिँ त्यो पञ्चामृत चाखेर लिएर राउन्ड गर्नुपर्ने रहेछ। दोस्रो राउन्डमा चाहिँ एउटा टोपी जस्तोले यस्तो आशीर्वाद दिनुहुने रहेछ यहाँको पुजारीले। अनि तेस्रो राउन्डमा चाहिँ प्रसाद दिनुहुँदो रहेछ यो मन्दिरको। 3टा राउन्ड लगाइयो, मन्दिरको दर्शन गरियो। भित्र चाहिँ भिडियोहरू बनाउन मिल्ने रहेनछ, भिडियो फोटो खिच्न मिल्दैन भिडियो। मैले दर्शन गरेँ, तपाईँहरू यो बाहिरबाट दर्शन गर्नुहोस् मन्दिरको। रात परिहाल्यो होइन आउँदा आउँदै। ल यस्तो छ यहाँको भ्यू मन्दिरको। अहिले मन्दिरको गेट पनि लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मन्दिरको गेट लागिसक्यो होइन, सकिसक्यो। अब लास्ट हामी नै थियौँ दर्शन गर्ने। यहाँ साथीहरू फोटो खिच्दै हुनुहुन्छ। यही नै हो, दर्शन गरियो। अब एकछिन फोटोहरू खिचेर अनि त्यसपछि यहाँबाट निस्किन्छौँ। अब फोटो त आउँदैन होला राम्रो, त्यही नै फोटो खिचेर अनि त्यसपछि यहाँबाट निस्किन्छौँ। एकदम जाडो भइरहेको छ, त्यो 108वटा धारामा नुहाउँदाखेरि एकदम जाडो भएर। ल साथीहरू, हामी अहिले एकदम राति भइसक्यो होइन, मुक्तिनाथबाट फर्किँदैछौँ। धेरै राति भइहाल्यो, लास्टमा हामी मात्रै छौँ। हाम्रो यहाँको सुरक्षा गार्ड, यहाँको एकजना पुलिसले चाहिँ सुरक्षाकर्मीले होटलमा मिलाइदिनु भएको छ। है मुक्तिनाथ नजिकै तल होटलमा बस्ने कुरो भएको छ। यहाँ अँध्यारो छ पुरै, त्यही मिलाइदिनु भएको छ होटल, कुरा गरिदिनु भएको छ। त्यही बसेर भोलि बिहान पनि दर्शन गर्न आउने कुरो छ। अब हामी तल झरिरहेछौँ है त, लास्टमा रहेछौँ हामी। भोलि बिहानै आउनुपर्छ 7 बजे। होटल अन्नपूर्ण इनमा पुगिसकेका छौँ। त्यो सुरक्षाकर्मी दाइले कुरा गरिदिनु भएको होटलमा। अब भित्र केटाहरू रुम हेर्न गएका छन्, म पनि भित्र जाँदैछु। माथि केटाहरू रुम हेर्न गएका छन्, म पनि जाँदैछु। कुरा गर्न गएका छन् केटाहरू। लास्ट चिसो छ तर। होटल अन्नपूर्ण इन कतापट्टि गएको नि, माथि गयो कि? ल साथीहरू, हामी रुम हेर्दैछौँ होइन। माथिको रुम खासै चित्त बुझ्दैन, अलि सानो छ भनेर फेरि तल अर्को रुम हेर्न गइरहेछौँ। ल साथीहरू, हामीले रुम फिक्स गरिसक्यौँ होइन। माथिको रुम, तलको झन् सानो रहेछ, माथिको चाहिँ अब हेरिरहेछौँ। त्यसमा गएर बसिरहेछौँ। 1000 रुपियाँको रुम अनि त्यसपछि 350को सादा खाना भन्नुभएको छ। ल ल पहिला रुम हेरौँ न, जाउँ न, रुममा सामान राखौँ त्यसपछि। ल हामीले रुम फिक्स गरिसक्यौँ होइन, 1000 रुपियाँको वान नाइटको 1000 रुपियाँको रुम होइन त। चट्ट ल ठिक छ, मोबाइल छ,
कस्तो छ होइन?
मल्टिप्लाई एउटा मात्रै
मोबाइल छ, केही फरक पर्दैन। पालै पालो लगाउँला, यो सिङ्गल सानो बेडमा म सुतौँला होइन।
किन
लडिन्छ भने चाहिँ म सुत्छु,
होइन मेरो रुममा मेरो सुत्ने बेड नै यत्रै छ।
होइन, सुन्नु,
मस्त छ।
लडिन्छ भने
होइन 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 होइन, गाह्रो हुन्न।
तपाईँलाई गाह्रो होला,
ल साथीहरू, हाम्रो भेज खाना आइसकेको छ होइन।
दाढी हो।
टक्क आलु काउलीको तरकारी, दाल छ, भात, पापड छ, यो अचारहरू छ, सलादहरू छ।
हजुर ल ल हुन्छ, ल ल यो चार्जर
4200 चामल
4200को चामलको भात रे भन्नुहुन्छ।
पनि ल्याएँ, चार्जर आउँछु। अब मैले बन्द गरिदिएँ।
यो पर प्लेट चाहिँ कति? 350को है,
पर प्लेट 350को भात भेज खाना खाइरहेछौँ हामी। होटल अन्नपूर्ण इनमा खाना खाइरहेछौँ। ल, अहिले 7:30 भएको छ टाइम, 8 बज्न थाल्यो होइन, 7:30 भएको छ, अब 35-40 मिनट भयो, 7:40। अब हामी खाना खान्छौँ है त। खानासाना खाएर बेडमा घुसिसकेका छौँ हामीहरू सबैजना। यता दुईवटा साथीहरू, तिनजना साथीहरू पनि बेडमा घुसिसकेका छन्। म पनि यता घुसिसकेको छु बेडमा। एकदम जाडो छ, एकदमै जाडो भयो। बेलुका नुहाइयो नि त त्यहाँ 108 धारामा। त्यसैले अब आजको डे 2 मुस्ताङ ट्रिपको डे 2 समाप्त भएको छ होइन। डे 1 चाहिँ हाम्रो काठमाडौँदेखि पोखरा भयो, अनि डे 2 पोखरादेखि मुस्ताङसम्म, मुक्तिनाथसम्म। अनि बाहिर कति डिग्री छ अरे? -1 डिग्री जाडो छ बाहिर। अनि यहाँभित्र यस्तो ब्ल्याङ्केट ओढेर मस्त सुतिरहेछौँ हामी। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching. भोलि डे 3मा हामी उहाँ जानेछौँ। भोलि बिहानै मुक्तिनाथ दर्शन गर्नेछौँ, फेरि बिहानको दर्शन, अनि त्यसपछि माथि अप्पर मुस्ताङ जानेछौँ है त। Thank you for watching, bye bye.